रसुवादेखि माथि चाइनाको मूल बोर्डरमा चाहिँ सुरुमा हिमपात यसरी सुरु भएको थियो र यो हिमपात टुक्रा टुक्रा झरेर यसरी चाहिँ बाढी चल्दै थियो। अनि आज सुरुवात भएको अझै 7 मिटर अग्लो हिमपातहरू आज राति या भोलितिर झर्ने सम्भावना छ। त्यसै कारणले त्यहाँ वरिपरि उद्धार गर्न जाने टोलीहरू पनि होसियार हुनुहोला र त्यहाँ सबैजनाले अलि पहाड पहाडमा, जङ्गलको पहाडमा गएर बास बस्नुहोला। तिरपालहरू, खाजाहरू, खानाहरू बोकेर त्यही माथि बस्नुहोला। तल बेसीमा आफ्नो घर के भयो कसो पनि हेर्न आउनुहोला। अहिलेसम्म घटनामा 31 जना जति मरिसकेको रेकर्ड छ। अनि तपाईँको 400 भन्दा बढी चाहिँ बेपत्ता भएको छ। 1600 जना पढ्ने स्कुलमा 100 जना मात्र भेटिएको भन्ने खबर पनि आएको छ। त्यसै कारण गर्दाखेरि अत्यन्तै कहाली लाग्दो, दुःख लाग्दो समयमा हामी छौँ। त्यस कारण सबैजना होसियार हुनुहोला। हेर्नुहोस् त, यसरी चाहिँ हिमपातको टुक्रा टुक्रा झरेको रहेछ। यति अग्लो अग्लो फिटका हिउँहरू पग्लेर त्यो झरेको रहेछन्। नुवाकोट, रसुवा, धादिङ, तपाईँको गोर्खा, चितवन सबै क्षेत्रमा प्रभावित गरेको छ। तपाईँको माथि रसुवाको माथिदेखि लिएर यता यहाँ मुगलिनको पुलसम्म सबै पुलहरू लगभग लगभग 29वटा पुलहरू बगाएको भत्काएको घटनाहरू छ। सयौँ हजारौँको सङ्ख्यामा गाडीहरू बगाएको छ।